नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायातबाट पनि लाइभ अथवा रेकर्डेड पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ। यदि क्लब हाउसमै हुनुहुन्छ र फुर्सदको समयमा सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर पनि बस्छ, आफ्नो समय अनुकूल सुन्ने अवस्था बन्छ भन्ने कुराको जानकारी सन्देश छँदैछ। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कविवरको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्ट च्याटहरू पनि पढ्ने कोसिस गर्छौँ। यदि यहाँहरूसँग कुनै सूचना, जानकारी र समाचारका लिङ्कहरू छन् भने च्याट बक्समा राखिदिनु होला। सकेसम्म ती सबैलाई पढ्ने अनि समेट्ने कोसिस गर्नेछौँ। कसैका स्टाटस कपी गरेर ल्याएर च्याट बक्स फोहोर गर्न चाहिँ कृपया नगरिदिन मैले बारम्बार आग्रह गरिरहेको छु। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल साउनको 14 गते बुधबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुलाई 30 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावणको शुक्ल पक्ष, तिथि आज षष्ठी तिथि परेको छ। 52 घडी 6 पला रातको 2 बजेर 17 मिनट उपरान्त सप्तमी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि कन्या राशिमा रहनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 26 मिनटमा भएछ। सूर्यास्त बेलुकी 6 बजेर 52 मिनटमा हो। दिनमान आज 33 घडी 35 पलाको छ। बिहान 5:26सम्म लाभ बेला थियो। 5:27देखि 7 बजेर 7 मिनटसम्म अमृत बेलाको समय थियो। 7 बजेर 8 मिनटदेखि 8 बजेर 45 मिनटसम्मको समय अहिलेको समय भनेको काल बेलाको समय हो। 8:49देखि 10 बजेर 29 मिनटसम्म शुभ बेला छ। 10:30देखि 12 बजेर 9 मिनटसम्म रोग बेला भनियो। 12 बजेर 10 मिनटदेखि 1 बजेर 50 मिनटसम्म उद्वेग बेला, 1:51देखि 3:31सम्म चरबेला भनिएको छ। 3:32देखि 5:12सम्म बेलुकी लाभ बेला भनिएको छ। 5:13देखि बेलुकी 8 बजेर 12 मिनटसम्म उद्वेग बेला। शुभ कार्य शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 12 बजेर 9 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्मको समय राहुकालको समय हो। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 50 मिनटदेखि बिहान 4 बजेर 38 मिनटसम्मको समय आज बिहानको समय भनेको ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। पुराना विवादहरू साम्य हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा आफ्नो हातमा पार्न सकिन्छ। माया प्रेमका कुपहरू आज फक्रिनेछन् भने पति पत्नी बीचको सहयोगले उपलब्धिमूलक कामहरू आज गर्न सकिनेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्ने शक्ति जुटाउन सकिनेछ। व्यापार, शेयर बजार र उत्पादनमुखी व्यवसायबाट आज लाभ लिन सकिने दिन छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, बौद्धिक क्षेत्र फराकिलो हुने हुनाले सृजनात्मक कार्य गर्न आज सकिनेछ। अध्ययन अध्यापनको सवालमा आन्तरिक तथा बाह्य यात्राको तय हुनेछ। घर परिवारका साथ रमाइलो गर्दै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कार्यक्षेत्रमा राम्रा काम गरी इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। उपहार तथा विलासी सामान प्राप्तिको गतिलो योग पनि छ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन रमाउनेछ। व्यापार तथा शेयर बजारबाट आज लाभ लिन सकिनेछ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, आफूले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्दा आज ख्याल गर्नुपर्नेछ। समय आज मध्यम छ। घर जग्गा तथा माटोसँग सम्बन्धित कामबाट केही मात्रामा आज लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिन्छ। आमा वा आफन्तसँग टाढिएर टाढाको यात्रा गर्नुपर्दा आज मन खिन्न हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सिर्जना नहोला भन्न सकिन्न, तर पनि वित्तीय बजारमा आज लगानी गरी मनज्ञ नाफा कमाउन सकिने दिन छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, माया प्रेममा सामिप्यता बढेर जाने अनि मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ कामहरू पाइनेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। व्यापार, शेयर बजार र औद्योगिक क्षेत्रमा लगानी गरी आज आम्दानी बढाउन सकिने दिन छ। सानो प्रयत्नले पनि राम्रो फाइदा गरी फाइदा लिन सकिने दिन छ भने प्रतिस्पर्धीहरू आज परास्त हुनेछन् भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, तपाईँले सुरु गरेको काममा आफन्त तथा कुटुम्बको सहयोग प्राप्त हुनेछ। पारिवारिक हौसलामा दिन बित्नेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै धेरै काम गर्न सकिनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा शङ्का उपशङ्काहरू हट्दै जानेछन्। निर्माण सामग्री, शेयर बजार तथा खानेकुराको सामानको लगानी वा व्यापारमा आज वृद्धि हुनेछ उल्लेख्य भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, नयाँ प्रविधिको प्रयोग गरी रचनात्मक कार्य गर्न आज सकिन्छ। राजनीतिक कर्मीहरूका लागि जनताको काम समयमा गर्न सकिने हुनाले पद प्राप्तिको गतिलो योग पनि छ। विद्यार्थी वर्गहरूको लागि मेहनत गरी अध्ययन गर्दा उत्कृष्ट नतिजा हात पार्ने योग छ। सुन्दर तथा विलासिताका सरसामानहरू प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। लामो समयदेखि बिछोड भएका मित्रहरूसँग भेट हुनाले आजको दिन रमाइलो गरी बिताउन सकिनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, आम्दानी भन्दा खर्च बढ्नाले दैनिकी असहज हुन सक्छ, ध्यान दिनुपर्नेछ। लगानी बढाए पनि आम्दानी कम नै हुनेछ। माया प्रेममा एक अर्कालाई शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउनेछ, तर पनि पढाइ लेखाइमा सोचे जस्तो नतिजा ल्याउन सकिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूको लागि आज समय उत्तम छ। शेयर बजार तथा निर्माण सामग्रीमा गरिएको लगानीबाट आज राम्रो नाफा कमाउन सकिने दिन छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्तिको पनि आज योग छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा लगानी गर्दै गरी आम्दानी गर्न सकिने दिन पनि हो आज। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू पनि बढाउन आज सकिन्छ। पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना पनि छ। दाजुभाइ तथा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विधामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा कामहरू गरेर देखाउन सकिनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनु राशि, राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाको प्रभावले राज्यको मेकानिजम भित्र बसेर गरिने कामबाट आज मनज्ञ फाइदा हुनेछ। कीर्तिमान कायम गरी नाम र इज्जत प्रतिष्ठा कमाउन सकिने पनि दिन छ। नयाँ काम पाउने तथा पुरानो काममा राम्रो हुनेछ भने बढुवा हुने पनि आज योग छ। शेयर बजार तथा व्यापारबाट आज लाभ हुनेछ। कृषि तथा पशुपालन व्यवसाय आज फस्टाएर जानेछ। पढाइ लेखाइमा मन जानेछ भने प्रेमको डोरो आज कसिलो हुन्छ भनेर धनु राशिलाई भनिएको छ। अब मकर राशि, समय राम्रो रहेकोले व्यापार तथा शेयर बजारबाट आज मनज्ञ धन आर्जन हुने दिन छ। सानो प्रयत्नले राम्रा तथा परिणाममुखी काम गर्न सकिन्छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। पुराना मित्रहरूसँगको भेट हुने तथा मनोरञ्जन र खानपानमा समय व्यतीत हुनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। बौद्धिक कार्यमा सहभागी भई उच्च स्तरको प्रस्तुति दिन पाउँदा आज मन प्रसन्न हुनेछ भनेर मकर राशिलाई भनियो। अब कुम्भ राशि, कष्टभावमा गोचर गर्ने चन्द्रमाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग अनि परिचालन गर्दा ख्याल गर्नुहोला। माया प्रेम गर्ने जोडीहरूको आजको दिन नजिक नहुँदै राम्रो हुनेछ। आर्थिक पाटाहरू कमजोर रहनेछन् भने व्यापार व्यवसायमा आम्दानी नहुँदा दैनिकी आज प्रभावित हुन्छ। दिदीबहिनीसँग मनमुटाव बढ्नेछ भने आफन्त तथा साथीभाइहरूदेखि तपाईँदेखि टाढिन सक्छन् भनेर कुम्भ राशिलाई भनियो। अब राशिफलको आजको लागि अन्तिम राशि मीन राशि, प्रेमको बन्धन कसिलो हुने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ। व्यापार तथा शेयर बजारबाट मनज्ञ धन आर्जन गर्न सकिने दिन छ। व्यापार विस्तारको सवालमा यात्राको तय हुनेछ। इष्टमित्र तथा सहयोगीले साथ दिने हुँदा दैनिकी सहज रूपमा बित्नेछ। भौतिक स्रोत साधनको प्रयोग गरी अपडेट हुन सकिनेछ भने पढाइ लेखाइमा आज प्रगति हुनेछ भनेर मीन राशिलाई भनिएको छ। आजको लागि कार्यक्रमको पहिलो भाग आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल यति नै। यो राशिफल लेख्ने ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई पनि धन्यवाद व्यक्त गर्दै हाम्रो लागौँ कार्यक्रमको दोस्रो भाग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक समाचारहरूतिर।
रुसको सुदूर पूर्वी तटमा 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थान USGS ले बुधबार यो जानकारी दिएको हो। यसअघि भूकम्पको तीव्रता 8 म्याग्निच्युडको अनुमान गरिएको थियो, जसलाई पछि बढाएर 8.7 बनाइएको हो। USGS का अनुसार भूकम्प रुसको पेट्रोपावलोव्स्क कामचास्की, नाम पनि कति अप्ठ्यारो हो, सहरबाट करिब 136 किलोमिटर अर्थात् 85 माइल टाढा र 19 किलोमिटर गहिराईमा गएको हो। शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएको छ। रुसको कामचाका प्रायद्वीपमा सुनामीको जोखिम रहेको भन्दै त्यहाँका गभर्नर भ्लादिमिर सेलोदोभले स्थानीय बासिन्दाहरूलाई तटीय क्षेत्रहरूबाट टाढा रहन आग्रह गरेका छन्। अहिलेसम्म न्यून क्षतिको मात्र रिपोर्ट आएको छ। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार जापानका तटीय क्षेत्रहरूमा 1 मिटर अग्लोसम्म उछाल आउन सक्ने भन्दै सतर्कताको सूचना जारी गरिएको जापानको सार्वजनिक प्रसारण संस्था NHK ले जानकारी दिएको छ। प्रशान्त सुनामी चेतावनी केन्द्रले प्रारम्भिक भूकम्पीय मापदण्डका आधारमा व्यापक र खतरनाक सुनामी आउने सम्भावना रहेको जनाएको छ। हवाई टापुहरूमा र अलास्का राज्यको अल्सिसियुन टापुका केही भागहरूका लागि पनि सुनामीको पूर्व सूचना जारी गरिएको जानकारी गराइएको छ भनेर रुसमा 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प भन्ने आजको पहिलो समाचार थियो। मधेसमा पानी अभाव 3 वर्षदेखि नै देखिएको थियो संकेत भन्ने शीर्षकको अर्को खबर छ। वीरगञ्जमा यो वर्ष मात्रै सुक्खा भएको होइन, यसको स्पष्ट संकेत 3 वर्ष अघि नै देखिएको थियो। यो अवस्था आउनु पछाडि चुरे विनाश र जलवायु परिवर्तन कारक रहेको विज्ञहरूले बताउँदै आएका छन् भनेर जब भयो राति तब मधेस ताती भनेर भएको कारण देखिन्छ। 3 वर्षदेखि फलाक्दा फलाक्दा राष्ट्रपति चुरे कार्यक्रम यत्तिकै स्थगित भयो, हालत त्यस्तै भयो। अब लिचीबारी घुसकाण्डको चर्चा छँदैछ पोखराको। यो भूमिमन्त्री मुछिने 3वटा प्रमाण भनेर पत्रिकामा आएका छन्। भूमिमन्त्री पनि मुछिन्छन्, अब ती पहिलाका मन्त्री मात्रै होइन भनेर थप चर्चा गरिएको छ। अब बागमती प्रदेश को कङ्ग्रेसभित्रको किचलोको विषयमा समाचार छ। संसदीय दलमा विश्वास गुमाएका बहादुर सिंह लामालाई मुख्यमन्त्रीबाट पनि हटाउने तयारी गरिँदैछ, तर हटाउन भने गाह्रो छ भन्ने शीर्षकको अर्को खबर छ। कङ्ग्रेस संसदीय दलको नेताबाट हटाइए पनि संविधानको धारा 168(2 अनुसार बागमतीको मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई पदमुक्त गर्न सजिलो भने छैन। उक्त धारामा संसदीय दलको नेता नभएको व्यक्ति पनि मुख्यमन्त्री बन्न सक्ने प्रावधान छ। संसदीय दल नेपाली काङ्ग्रेस संसदीय दलमा विश्वासको मत गुमाएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पद नछाड्ने अडान राखेका छन्। विश्वासको मतको विपक्षमा मतदान हुँदा लामाको पक्षमा 15 मत मात्रै आएको थियो भने विपक्षमा 22 मत खसेको थियो। लामाले संसदीय दलको नेतामा विश्वासको मत प्राप्त नगरेपछि मतदानबाट नयाँ संसदीय दलको नेता चयन गर्नुपर्ने भएको छ भनेर भनिएको छ। बागमती प्रदेशमा कङ्ग्रेसको किचलो, बहादुर सिंह लामाले गुमाए मुख्यमन्त्री संसदीय दलको नेताको पद भन्ने कुरा थप समाचारमा लेखिएको छ। अब प्रहरीको विश्लेषण गरिएको रहेछ। अपराधको पहिलो सूचीमा अहिले ब्याङ्किङ कसुर छ भनेर भनिन्छ। यो नेपालमा हुने टप 10 अपराध भनेर यो टप 10 अपराधहरू राखिएको छ, जसमा पहिलो नम्बरमा ब्याङ्किङ कसुर छ। सब महाप्रसादको then हो, नहोस् पनि कसरी। भिआइपीले देखे मेयर, देखेनन् मिटर ब्याज पीडित भन्ने शीर्षकको अर्को खबर छ। यो माइतीघर मण्डलामा 3 दिनदेखि चलेको राज्य सामु आफ्नो आवाज सुनाउनु उद्देश्य राखेर गरिएको धरना हो। एकातिर माइतीघरको काखमा एकातिर मिटर ब्याज पीडित छन् भने अर्कोतिर स्थानीय सरकारका प्रमुख छन्। 3 दिनदेखि दुवै समूह आफ्नो माग लिएर आन्दोलित छन्। त्यही लहरोमा सँगसँगै छन् अन्य दुई समूह। यसरी फरक फरक माग राख्दै माइतीघर मण्डलमा विभिन्न समूहहरू धरनारत छन्। बानेश्वर जाँदा जाँदा माइतीघरको मुखैमा भेटिन्छन् खोटाङको द्वितीय रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई। यसअघि भुइँमा पलेटी कसेर बसिरहेका भेटिन्छन् सिराहाका श्याम विश्वकर्मा र सीताकुमारी मण्डल। यी दुईलाई काटेर गएपछि म गायिका बुनु उप्रेतीलाई न्याय चाहियो भन्दै बसेको अर्को टोली छन् र अन्तिममा छ नेपाल पिसाबर महासङ्घको धरना। ल, माइतीघर भनेको धरनाको लागि गन्तव्य बन्यो। अब 50 खर्ब पुग्यो शेयर बजार, हिसाब भने गडबड, यो शीर्षकको खबर छ। नेपालको शेयर बजारको आकार बजार पुँजीकरण पहिलो पटक 50 खर्ब पुगेको छ। नयाँ कम्पनी थपिँदै जाने र सूचित कम्पनीको शेयर मूल्य बढ्दै जाँदा यस्तो अवस्था भएको हो। मंगलबारको शेयर बजारको आकार 50, मंगलबार पछिको शेयर बजारको आकार 50 खर्ब 9 अर्ब रुपियाँ पुगेको हो। नेपालको शेयर बजारको आकार बजार पुँजीकरण पछिल्लो पटक 50 खर्ब पुगेको छ। नयाँ कम्पनी थपिँदै जाने र सूचित कम्पनीको मूल्य बढ्दै जाँदा मंगलबारको सूचक यो अवस्था आएको हो। कुल ग्राहक उत्पादन जीडीपी असार मसान्तसम्म 61 खर्ब 7 अर्ब रुपियाँ रहेको छ। बजारमा जीडीपीको आकार अनुपात 82% पुगेको छ भने तर जीडीपीसँग बजार पुँजीकरणको कुनै सम्बन्ध र प्रभाव नरहेको जानकारहरूले बताइरहेका छन्। बजारको पुँजीकरण रकम बढ्दै गएर केही महिनामै जीडीपीलाई उछिन्न पनि सक्छ। नयाँ कम्पनी थपिनु र समग्र बजार बढ्दै जाँदा बजार पुँजीकरण केही समयमै जीडीपी भन्दा माथि जान सक्नेछ। यदि जीडीपी भन्दा बजार पुँजीकरण माथि गएमा नीति निर्माता प्रभावित हुने र नीतिगत व्यवस्था नै बजार विरुद्ध आउन सक्ने चिन्ता भने लगानीकर्तामा व्याप्त छ। पुँजीकरण बजार जानकार तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक गोपाल भट्ट बजार पुँजीकरण र जीडीपीको तुलना अनावश्यक रहेको उनी बताउँछन्। कतिपय मुलुकमा जीडीपी भन्दा पुँजी बजारको आकार धेरै नै ठुलो छ, यसले केही नै फरक पर्दैन भट्टले भन्छन्। चर्चित शेयर सूचकको मान्यता दिएका थिए। जीडीपी भन्दा स्टक मार्केट ठुलो भएमा यसलाई ओभरभ्यालुडका रूपमा उनले अर्थ्याएका थिए। उनको यो मान्यता पनि विवादमा पछि पर्दै गयो। पछि यसलाई सच्याएर उनले फरक भाषामा सार्वजनिक गरे। यदि कम्पनीहरूको कुल मूल्य जीडीपी भन्दा ठुलो भयो भने यसले अर्थतन्त्रको विस्तारलाई सङ्कुचन बनाउने जोखिम हुन्छ, अर्थतन्त्रको मूल्यमा वृद्धिमा सघाउ हुँदैन। बफेटले पछिल्लो परिभाषा दिएका छन्। विभिन्न मुलुकमा जीडीपी भन्दा शेयर बजार सधैँ ठुलो भइरहने निश्चित भएपछि नै बफेटले छुट्टै किसिमले यसलाई अर्थ्याएका थिए। हाल छिमेकी मुलुक भारतसहित विश्वका ठुला स्टक मार्केट ती मुलुकको जीडीपीको तुलनामा ठुलो छ। जीडीपीको तुलनामा स्टक मार्केट सबैभन्दा ठुलो भएको मुलुक हङकङ हो। यहाँको स्टक मार्केटको आकार जीडीपीको 1400% बराबर छ। यस्तै भारतको स्टक मार्केट जीडीपी 138% बराबर छ। अमेरिकाको स्टक मार्केट जीडीपीको 210% को हाराहारी छ। जापानको बजार 162% छ। यी बाहेक क्यानाडा, थाइल्यान्ड, सिङ्गापुर, इरान, दक्षिण अफ्रिका, साउदी अरेबिया, युएई लगायतका कैयौँ मुलुकको स्टक मार्केट जीडीपीको तुलनामा धेरै ठुलो छ। यी मुलुकको बजार पुँजीकरण अब कहिल्यै पनि जीडीपी भन्दा तल झर्ने अवस्था बन्दैन। जीडीपी भन्दा बजारको पुँजीकरणको वृद्धि तुलनात्मक रफ्तारमा अगाडि बढेको छ। सन् 2020मा छिमेकी मुलुक भारत बजार पुँजीकरण जीडीपीको 97% मात्रै थियो। 5 वर्षमै यो 138%सम्म पुगेको हो। आगामी वर्ष सरकार यसको रफ्तार अझ ठुलो हुनेछ। नेपालमा पनि केही महिनामै जीडीपीलाई बजारको पुँजीकरणले जित्यो भने आश्चर्य मान्नु पर्दैन भन्ने कुरा भट्ट सरले बताउनुहुन्छ भनेर भनिएको छ। शेयर बजारको गणना अझै विवादित छ भन्ने चर्चाहरू छँदैछन्। नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको शेयर मूल्य दुई किसिमका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको शेयरलाई संस्थापक र सर्वसाधारण समूह भनी छुट्याइएको छ। सर्वसाधारण समूहको शेयर मूल्य महँगो र संस्थापकको सस्तो छ। सर्वसाधारणभन्दा सस्तो मूल्यमा संस्थापक शेयर किनबेच हुँदै आएको छ। अन्य मुलुकमा एउटै कम्पनीका शेयरलाई यसरी छुट्याइँदैन, उही मूल्यमा गणना हुन्छ। तर यहाँ पुँजीकरण गणना गर्दा भने संस्थापकको शेयरलाई पनि सर्वसाधारण समूहकै शेयर मानेर गणना भएको देखिन्छ, जसले गर्दा पुँजीकरण रकम वास्तविकताभन्दा ठुलो देखिएको भन्दै लगानीकर्ताहरू असन्तुष्ट छन्। यो गणना विधिलाई मिलाउनु पर्ने उनीहरूको भनाइ बारम्बार आइरहेको छ भनेर भनिएको छ। बिना हिसाब किताबको यो बजार पुँजीकरणलाई लिएर हकानिन परेन भन्ने कुरा आयो। बजार पुँजीकरणले लाई अनावश्यक विवादमा तानेको अहिले पराजुली बताउनुहुन्छ भनेर को पराजुली हुनुहुँदो रहेछ हेरिहालौँ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले पनि बजार पुँजीकरणको विषयमा लगानीकर्ता अल्मलिन नै नपर्ने बताउनुहुन्छ। कारोबार भइरहने साधारण शेयरको पुँजीकरण हेर्नलाई छुट्टै सूचक फ्लोट मार्केट क्यापिटलाइजेसन छँदैछ। उनले भन्छन्, कारोबार भइरहेको साधारण शेयरको कुल बजार मूल्य फ्लोट मार्केट क्यापिटलाइजेसन आकार अहिले जम्मा 17 खर्ब 2 अर्ब रुपियाँ मात्रै छ। बजार पुँजीकरणलाई केहीले अनावश्यक विवादमा तानेको पराजुलीको भनाइ छ। लगानीकर्ताको यही गुनासो आउन सक्छ भनेर हामीले पहिले नै सरसाणको शेयर कारोबारलाई सेन्सिटिभ फ्लोट इन्डेक्स र यसको पुँजीकरण छुट्याएर देखाउने गरेका हौँ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणावाटले बजारको पुँजीकरण त्रुटिपूर्ण नै रहेकोले यसलाई सच्याउनु पर्ने पनि बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थाको वास्तविक संस्थापक मूल्य अर्कै हुने, सरसाणको मूल्य अर्कै हुने, तर गणना किन साधारण सरह नै गर्नुपर्ने उनको तर्क छ। यसकारण शेयर बजारको वास्तविक आकार 50 खर्ब नभएको उनले बताउँछन्। पुँजीकरण ठुलो भइसकेपछि बजार विरुद्ध स्वर बढ्ने र नीतिलाई प्रभाव पार्न सक्ने उनको भनाइ छ भनेर थप भनिएको छ। शेयर बजारमा 10 ठुला कम्पनीहरू कुन छन् भनेर भन्दा एक नम्बरमा विशाल बजार, त्यसपछि नेपाल पुनर्निर्माण company, Nepal telecom, Nabil bank, नागरिक लगानी कोष, Himalayan insurance company, global IME bank, Everest bank, NIMB bank र नेपाल लाइफ इन्सुरेन्स भनेर यी 10-12वटा कम्पनीको टप 10 भने 10वटा कम्पनीको नाम दिएको रहेछ। उत्कृष्ट ठुला पुँजीकरण भएका कम्पनीहरूको नाम हो। अब यसपछि जनार्दनको दुखेसो माथिल्लो तहबाटै पार्टी फुट्ला भन्ने हल्ला चलाइयो भनेर माओवादीभित्र पनि रडाएको छ। रासोपा र राप्रपा लक्षित ओलीको टिप्पणी रहेछ, व्यवस्था विरोधी तरमाराहरू भनेर भनेछन्। कुन दिन तिमी पनि बुढेसकालमा कालकोठरीमा बस्छौ हेर बा भनेर भन्ने मान्छे अर्का छन्। फेरि सबैको कामको दोष नेताकै टाउकोमा थुपार्ने काम अब नगरौँ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। यो समाचार पनि अनलाइन खबरले छापेको छ। रवि लक्षित ओलीको आक्रोश रहेछ, ठगी गर्ने बेलामा आँखा नदेख्ने अनि प्रतिशोध भन्ने भनेर फेरि निम्सरो अभिव्यक्ति दिएका रहेछन्। सङ्गठित सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रसभा सभापति लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले उनीमाथि आफूले कुनै प्रतिशोध नराखेको दावी गरेका छन्। बस अब 2 वर्ष कुरौँ, झापामा जित्छन् जित्दैन हामीले नि हेरौँला। राष्ट्र ब्याङ्कले माग्यो ब्याङ्कहरूको 6 महिनाको सम्पत्ति र दायित्व व्यवस्थापनको योजना भनेर हिजो एउटा कार्यक्रम भएको छ, त्यो कार्यक्रममा भएका कुराकानी हुन्। अरू थप समाचारहरू अरू अनलाइनमा पनि छ, त्यहाँबाट पनि पढौँला। नेपालकै ठुलो अटो प्रदर्शनी नाइमा नेपाल मोबिलिटी एक्सपो 25 मा 35वटा नयाँ नयाँ सवारी लन्च हुने रहेछन्। यसमा प्रेस मिट भएर छ, नाइमा मोबिलिटी एक्सपो 2025 को यो प्रेस कन्फरेन्स भएर छ। त्यही प्रेस कन्फरेन्सलाई लिएर समाचार बनेका छन्। प्रदर्शनीमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा कमर्सियल गाडी सार्वजनिक हुनेछन् भनेर कुल 35वटा नयाँ गाडी प्रदर्शनी हुने भएछन्। बजार खुलेको सवा घण्टामै 56 अङ्कले बढ्यो नेप्से। हिजो कारोबार आधारित समाचार हो यो। मङ्गलबार बजार खुलेको सवा घण्टामै नेप्से परिसूचक 56 अङ्कले बढेको थियो। सो वृद्धिपछि नेप्से 3027 अङ्कसम्म पुगेको थियो। कारोबार भइरहेकोले बजार बन्द हुने बेलामा अङ्क परिवर्तन भने पक्कै भइहाल्छ। 12:15 बजेसम्म 6 अर्ब 79 करोड कारोबार भएको छ भनेर हिजो कारोबार हुँदै गर्दा पनि अनलाइन खबरलाई जिउ चिलाएर समाचार लेख्न भ्याएछ। हिमालय ब्याङ्कको एफपिओ बाँडफाँड आधाभन्दा धेरैले शेयर पाए भनेर भनिएको छ। 4वटा नाममा भर्दा एउटा नाममा टिको लाउँदाखेरि पनि अब सप्लाई आउँछ भनेर आ गरेर बसेकालाई अब यो के भन्ने हो थाहा छैन। अब हिमालय ब्याङ्कको थप सार्वजनिक निष्कासन एफपिओ बाँडफाँड हिजो भएको छ। कमलादी स्थित ब्याङ्कको भवनमा एफपिओ बाँडफाँड भएको हो। असार 31देखि साउन 4 गतेसम्म सर्वसाधारणका लागि एफपिओ निष्कासन भएको थियो। एफपिओमा कुल 18,25,922 जनाले आवेदन दिएका थिए। यीमध्ये 1,21,649 जनाको आवेदन अस्वीकृत भएको थियो। आवेदन स्वीकृत नभएका 17,04,273 थिए। यीमध्ये 9,25,046 जनाले मात्रै शेयर पाएका थिए भने 9 जनाले 11 किता मात्रै पाए भनेर भनिएको छ। ल अब 10 किता पनि नपाएर रुनु परेको छ। अब उहाँ कहाँ हुन्छ सप्लाई आउँछ भनेको छ, बुरुक्क हुर्याएको छ। ल आजको लागि अनलाइन खबर यति। कुनै बेला 2-4 अर्बका क्यापिटल भएका कम्पनीले अहिले 9 अर्ब 10 अर्ब कमाउने अवस्था बनेको छ। तैपनि ती कम्पनीहरूलाई छिछि र दुरदुर गरेर छोड्दैनन् चोरा खन्तीहरू। हुन त अब चोरा खन्तीहरूलाई सम्झाउनु पनि बेकार हो। आरबीआईले तरलता व्यवस्थापनका लागि गर्दैछ नयाँ प्रयोग, नेपालका लागि पनि उपयुक्त हुन सक्ने भनेर एउटा समाचार आएको छ 20 सालमा। यो सामग्री हो, भारतबाट सिक्न सक्छ भनेर भनेछन्। वारेन बफेटका यी 5वटा सुझावमा ध्यान नदिए आइपिओ भरेरै पैसा दोब्बर बनाउने ध्याउन्नमा उल्टै चाहिँ डुबिन्छ है भनेर वारेन बफेटको चर्चा आएछन्। बजार बढेपछि बफेटको चर्चा आउँछन्, बजार घटेपछि फेरि ती बफेट सफेट सबै हराउँछन्। बजार पुँजीकरण पहिलोपटक 50 खर्बमाथि, नेप्से परिसूचक पनि 4 वर्ष यताकै उच्च। वास्तविक बजार पुँजीकरणको हिसाब के छ भनेर अघि मुरारी पराजुलीले भने जस्तै गरी लेख्नु, लेख्छ कि छैन हेर्नु होला। 50-50 भनेको छ, हिँडेको छ। बाफिया जस्ताको तस्तै पारित भयो भने आर्थिक गतिविधि नै प्रभावित हुन्छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। कहाँ लगेर बेचौँ, किन्ने मान्छे छैन भन्छन्। अनि यिनका महँगा मूल्य सरसानो रेटा किन्नुपर्ने, आउन्न 100 भन्दा तल, अनि त्यसपछि लाइन लाएर किन्ने मान्छे एक सय एक निस्किन्छन्। शीर्ष 7 ब्रोकरबाट उच्च खरिदको माग कुनबाट कति, यो समाचारको शीर्षक अर्को यो 20 सालको समाचार हो, हेरिहालौँ के रहेछ। नासा 146को खरिदमा 156को बिक्री, अलिकति बढी बिक्री गरेको रहेछ, झन्डै 10 करोड जतिको। इम्पेरियल सेक्युरिटिज 75को खरिदमा 74को बिक्री, लगभग 22 रेसियो उस्तै छ। भिजन सेक्युरिटिज 67को खरिदमा 72को बिक्री, अलिकति बिक्री बढिरहेछ। अनलाइन 58को खरिदमा 62को बिक्री, लगभग बिक्री बढी छ थोरै। सनी सेक्युरिटिजबाट हेऱ्यो भने 65को खरिदमा 53को बिक्री, त्यहाँबाट खरिद छ। डाइनामिक मनी म्यानेजर 51 खरिदमा 47को बिक्री, त्यहाँबाट पनि खरिदै बढी छ। दक्षिणकाली इन्भेस्टमेन्ट 49को खरिदमा 46को बिक्री, यता पनि खरिदै बढी छ। आर्यतारा इन्भेस्टमेन्ट 49को खरिदमा 45को बिक्री, यता पनि खरिदै बढी छ। त्रिशक्ति सेक्युरिटिजबाट 46को खरिदमा 42को बिक्री, यता पनि खरिदै बढी छ। दीपशिखा धितोपत्र 45को खरिदमा 41को बिक्री, यता पनि खरिदै बढी छ। नासाको 10 करोडको बिक्री बढी हो, भिजनको लगभग 5 करोड जति बिक्री बढी हो। 10 5 15 करोडको बिक्री बढी रहेछ दुईटा ब्रोकर गरेर। बाँकीहरू सबै साबुन पानी लाएर किनेका छन्, हात धोएर सोफामा बसेर कार्पेटमा बसेर। 3000 बिन्दुमा टिकेको बजारको अबको सम्भावना कस्तो हो, 4 वर्ष यताकै उच्च भन्ने समाचारहरू लगभग सबै पत्रिकामा छन्। आरएसआई, एमएसडी, एमएफआई के के लगाइएको छ। बोलिङ्गर ब्यान्डसँगै लगभग अप्पर ब्यान्डतिर जाँदै गरेको जस्तो देखिएको छ। 3059.15 बिन्दुमा अप्पर ब्यान्ड रहेछ भने 3002.07मा क्लोज भएको छ। यस्तै यस्तै समाचार छ भने शेयर बजारमा लगानी गर्न जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषणको आधारमा खरिद गर्नलाई सिफारिस गरे भने होइन भनेर, खरिद बिक्रीको लागि सिफारिस होइन भनिएको छ। अन्तिममा नोट, बाँकी कुरा आफै गर्नु पर्यो भन्दै नेपाली पैसातिर म लागेँ।
नेप्से बढ्यो, सम्पत्ति बढेन, हाइड्रो घट्यो। खातामा हाइड्रो भएपछि यस्तै हुन्छ। अलिअलि ब्याङ्क र म्यानुफ्याक्चरिङ भए भए चाहिँ यस्तो हुँदैन थियो, र माइक्रो फाइनेन्स भए भए विकास ब्याङ्क पनि थियो भने सम्पत्ति बढ्दैन। हिजो विकास ब्याङ्क करेक्सन आयो। जनसङ्ख्या घट्नबाट रोक्न चीनको यस्तो आइडिया, चीनले एउटा आइडिया निकालेको छ। जनसङ्ख्या घट्नबाट रोक्न चीनले सरकारले नयाँ योजना ल्याएको छ। यस योजना अन्तर्गत प्रति वर्ष 3600 युवान अर्थात् 3 वर्ष मुनिका प्रत्येक बच्चाको लागि लगभग अमेरिकी $1500 प्रदान गरिँदैछ। सत्तारूढ कम्युनिस्ट पार्टीले लगभग एक दशक अघि आफ्नो विवादास्पद एक बच्चा नीति समाप्त गरेपछि चीनको जन्मदर घट्दै गएको छ। यो नगद सहायताले लगभग 2 करोड परिवारलाई बच्चा हुर्काउन मद्दत गर्ने अपेक्षा गरिएको छ भनेर भनिएको छ। पहिला पहिला वृद्ध भत्ता भनेर सुरु गरे, अब बच्चा भत्ता भनेर कुन दिन सुरु गर्छन्, जनसङ्ख्या बढिहाल्छ। अब तपाईँ हामी अन्डा सबैले खान्छौँ। साउन महिना भएर कतिले खान छोड्नु भयो होला, भदौदेखि त फेरि उही सात्विकलाई मात्विक भएर हिँड्ने होला। सेतो अन्डा कि राम्रो कि खैरो, यो समाचार आएर छ। तपाईँ हामी सबैलाई थाहा छ अन्डा स्वास्थ्यवर्धक खानेकुरा पनि हो। यसले मानिसको जिउलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। अन्डा विभिन्न पोषक तत्त्वले भरिएको हुन्छ, साथै क्याल्सियम, आइरन र प्रोटिन जस्ता तत्त्वको भण्डार पनि मानिन्छ। अन्डामा vitamin A, folate, vitamin B2, vitamin B5, vitamin B12, phosphorus, selenium, vitamin D, E, K तथा जिङ्क लगायतका तत्त्वहरू पाइन्छ। यसैले अन्डालाई पोषण विज्ञहरूले सुपर फुडको समेत उपमा दिने गरेका छन्। अन्डामा मानिसलाई चाहिने सबैजसो पोषक तत्त्वहरू पाइन्छ। यदि तपाईँलाई अन्डा मनपर्छ र नियमित रूपमा उपभोग गर्नुहुन्छ भने यसको दुईवटा रङ पनि ख्याल गर्नुभएको होला। बजारमा सेतो र खैरो रङका अन्डा पाइन्छ। यस्तो जिज्ञासा उठ्छ कि कुन रङको अन्डा बढी पौष्टिक हुन्छ। धेरै लाग्छ खैरो अन्डा जैविक हुन्छ र यसकारण सेतोभन्दा बढी पौष्टिक हुन्छ। कतिपयले यसलाई स्वादसँग पनि जोडेका छन्। विज्ञहरूका अनुसार अन्डाको खोलको रङ कुखुराको नस्लमा निर्भर गर्छ। अमेरिकी पत्रिका फुड एन्ड वाइनमा प्रकाशित एक रिपोर्टका अनुसार सामान्यतया सेतो पख र सेतो कान कुखुराले सेतो अन्डा दिन्छन्, जबकि रातो पख र रातो कान भएका नस्लले खैरो अन्डा दिन्छन्। मेरील्यान्ड विश्वविद्यालयका कुखुरा विशेषज्ञ डाक्टर जोनथन मोयलका अनुसार खोलको रङ नस्लद्वारा निर्धारण गरिन्छ, यो पूर्णतया अनुवंशिक हुन्छ भनेर भनियो। अब पयातिर आयो भने सित्ती आयो भने त जुन आयो नि भयो, जुन कलर आयो नि भयो, पयातिर भने जुन मिठो माने नि भयो भन्ने कुरो आएछ। नस्लमा फरक पर्ने भयो। फ्रीमा पाए त साउन बाहिर दिनु है। ठिक छ, ठिक छ। ल, सेतो अन्डा राम्रो कि रातो खैरो अन्डा भन्दाखेरि सित्तैमा दियो भने जुनसुकै अन्डा पनि खाइन्छ भन्ने कुरा आयो। प्रतिवादीको हस्ताक्षर नभइएपछि कर्णाली विकास ब्याङ्कको मुद्दा दर्ता आज मात्रै हुने भएछ, हिजो गर्ने भनिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय बाँकेले कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको मुद्दा हिजो दर्ता नभएपछि आज हुने भएको हो। प्रहरीले प्रतिवेदन बुझाएको अध्ययनपछि अन्तिम चरणमा यो पुगेको छ र हिजै मुद्दा दर्ता गर्ने भनिए पनि प्रतिवादीको हस्ताक्षर सङ्कलन झन्डै 2 घण्टा समय लाग्ने भएकोले मुद्दा दर्ता गर्न ढिलाइ भएको जिल्ला सरकारी वकिल कार्यालय बाँकेका सहायक जिल्ला न्यायाधिवक्ता गोविन्द बहादुर साईले जानकारी दिएका छन् भनेर। ल, अब को को जाने भयो भन्दाखेरि अडिटर, भ्यालुएटर, निरीक्षक, अब अध्यक्ष, संस्थापक, पदाधिकारी सबजना लगभग 111 जना लर्को लाएर जाने भयो। अब त्यहीँ खसी काट्ने, दसैँ मनाउने, तिहार मनाउने सबै त्यहीँ गर्नु पाइने भयो। अब सांसदलाई हली बनाएछन् मध्य प्रदेशमा। सर्लाही निर्वाचन क्षेत्र 1बाट निर्वाचित सांसद रामप्रकाश चौधरी र मध्य प्रदेश सभा सांसद उर्मिला सिंहलाई मङ्गलबार प्रहरीको भेषमा आएका महिलाले पक्राउ गरे। त्यसपछि उनीहरूलाई गाउँले हलो जोत्न लगाए। अझ रोचक त ती महिलाहरू नै हलगोरु बनेर हलो तानेका थिए। लामो समयदेखि वर्षा हुन नसकेपछि ईश्वरपुर नगरपालिका 9 रामनगरका स्थानीय जनप्रतिनिधिलाई पक्राउ गरेर हली बनाएका हुन् भनेर बिहागुताको बिहे गर्ने उपाय लाएन। जनप्रतिनिधिलाई नै हली र गोरु बनाएर पनि उपाय लान जस्तो देखिन्छ। यो मध्य प्रदेशको दुःखदायी कुरा हो। बाफिया जस्ताको तस्तै पारित भए आर्थिक गतिविधि नै प्रभावित हुन्छ, चन्द्रप्रसाद ढकालले भनेको भनाइ हिजो गभर्नरले आयोजना गरेको कार्यक्रममा। अब सिडिएसले गरेको प्रस्ताव तपाईँ हामीले पढ्दै आएका छौँ समाचार। यो दुईवटा आइजिन फरक फरक संस्थापक र प्रमोटर र पब्लिक सेयरलाई अलग अलग आइजिन दिने भनेर प्रवीण पाठकले एउटा नयाँ तरिका सुरु गरिछन्। त्यो गर्न पाएन, मान्छे रो र गुवा गुवा डाँगो छोडेर गाह्रो। यिनलाई महँगो महँगो मूल्यमा पब्लिकलाई भिडाउनु पर्ने चोरा खन्तीहरूलाई। सिडिएससीको प्रस्तावले पुँजी बजार र ऊर्जा क्षेत्रमा गम्भीर सङ्कट निम्त्याउँछ भनेर भन्न भ्याएछन्। थुप्रो लाएर 100 रुपियाँ बेचेर भाग्नु नि हौ, यदि माथि महँगोमा बेच्नु छ भने बढाउनु पर्यो आफूले। खालि बिक्री लगिङ खुल्ला भोलिपल्ट ठेलेर अनि पब्लिकलाई भिडाएर पैसा बोकेर कुर र कुदेर हुन्छ। यदि महँगोमै बेच्न मन छ भने त आफैले किनेर महँगो बनाउनु पर्यो, बाइसेल देखाउनु पर्यो, अनि त्यस बल्ल हुन्छ। अर्काले पब्लिकले किनेर ठिक्क पारेर महँगो मूल्य बसेको बेलामा गुवाममा माइनस सर्किटमा बेचेर अनि भाग्न पैसा लिएर तिमीलाई चोराएको थियो। 4 वर्षपछि 3000 माथि उक्लियो नेप्से परिसूचक। ल, यो समाचार चाहिँ लगभग आज 98-99% पत्रिकामा यो समाचार छ। पुँजीकरण र बजारको 4 वर्षपछिको प्रगति, रेडियो, टिभी, अनलाइन पत्रिका कहाँ नभएको छ होला, सबैतिर छ। साउन 15मा नेपालीहरू झन्डै 1.5 खर्बको खिर खाँदा रहेछन्। ल, हरेक वर्ष साउन 15 गते अर्थात् भोलिको हो यो, भोलिको दिन कहाँ गयो फेरि, नेपालमा साउन 15लाई एउटा पर्वकै रूपमा मनाउने दिन हो। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो हुने भएकोले खीर खाने गरिएको हो। दुधमा मरमसला हालेर बनाइने खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले यसको परम्परा बसेको विश्वास गरिन्छ। यसो त हरेक चाडसँग अर्थतन्त्र जोडिएको हुन्छ, किनकि चाडपर्वमा उपभोग बढ्छ। साउन 15मा खास गरी दुधको कारोबार ह्वात्तै बढ्छ भनेर भनिएको छ। साउन 15मा नेपालीले 1.5 अर्बको खीर खाँदो रहेछन्। ल, 1 अर्ब 95 करोडमा बन्यो गोदावरी फरेस्ट रिसोर्ट दसैँ अघि सञ्चालनमा आउने। त्यो सिसै सिसाको घर के रहेछ भनेको त 1 अर्ब 95 झन्डै 2 अर्बमा लगानी गरेर गोदावरी फरेस्ट रिसोर्ट सञ्चालन आएर छ। लु अब यसो क्रेटा गाडी चढेर जाने हो भने दसैँपछि मात्रै। भोटेकोशी नदीमा फेरि आयो भेलबाडी। ल फेरि आएछ, बनाउँदै गर्दाखेरि भेलबाडी आएर चाहिँ त्यो लेन्दे खोलामा नामै लेन्दे छ, लेदो आएछ। मङ्गलबार गभर्नर र ब्याङ्कर बीच के के भयो छलफल, लगभग यो सबै पत्रिकामा छ यो समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मङ्गलबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई डाकेर छलफल गर्न भ्याएका छन्। यस छलफलमा मुख्य तीनवटा विषय केन्द्रित रहेको छलफलमा सहभागी ब्याङ्करले बताएका छन्। पहिलो, हालै राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा ब्याङ्करहरूको प्रतिक्रिया बुझ्ने। दोस्रो, गभर्नर नेपालको पहिलो पटक अभ्यासमा ल्याउन चाहेको विशेषीकृत ब्याङ्कको अवधारणामा राय लिने। तेस्रो, अहिले अर्थ समितिमा छलफलमा रहेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधनमा राय लिने, बजारमा कर्जा प्रवाह बढाउने र शेयर बजार अनि घर जग्गा कर्जा प्रवाह बढाउने, समस्यामा परेका कर्जाको भाका सार्ने जस्ता कार्यक्रम ल्याएर राष्ट्र ब्याङ्कले यसपटक मौद्रिक नीति मार्फत सहजीकरण गरिरहेको छ। बजारमा कर्जाको प्रभाव बढाउन राष्ट्र ब्याङ्कले सर्वसाधारणले पाउने निक्षेपको ब्याजदर घटाउने उद्देश्य राखेर मौद्रिक नीति ल्याएको थियो। यस्तै मौद्रिक नीति आउनु केही समय अघि नै कर्जाको भाका सार्ने सुविधा पनि दिएको थियो। मङ्गलबार भएको छलफलमा गभर्नर पौडेलले ब्याङ्करसँगको कुराकानीमा यस्तो सहजीकरणको सुविधालाई दुरुपयोग हुन नदिन पनि सतर्क गराएका थिए। तपाईँ ब्याङ्करहरू सबैको बिग्रिएको कर्जा उठोस्, अर्थतन्त्र चलायमान होस् भन्ने उद्देश्यले मौद्रिक नीतिमा सहजीकरण गरिएको हो। गभर्नरलाई उद्धृत गर्दै एक ब्याङ्करले भन्छन्, यो सुविधाको दुरुपयोग गरेर भएर अर्को समस्या आउने गरी आक्रामक रूपमा कर्जा लगानीमा भने जाने काम नगर्नुहोस्। ब्याङ्करहरूले पनि मौद्रिक नीतिले मात्रै अर्थतन्त्र चलायमान नभइरहेकोले सरकारले समेत खर्च बढाउनु पर्ने बताएका छन्। गभर्नर पौडेलले भने छिटो वार्षिक साधारण सभा गरेर लाभांश वितरण गरेमा अर्थतन्त्र चलायमान हुन सक्ने सुझाव समेत ब्याङ्कहरूलाई दिएका छन्। यो असोज अगाडि दसैँ अगाडि खान पाइन्छ क्या डिभिडेन्ड? यस्तै गभर्नर पौडेलले ब्याङ्कहरूलाई नयाँ तरिकाले वर्गीकरण गर्ने सोच अगाडि बढाउन पनि सकिन्छ कि भनेर छलफल गरेका छन्। उनले सबै ब्याङ्कले एउटै किसिमका काम गर्ने भन्दा पनि विशेष क्षेत्र लिएर त्यसमा प्राथमिकता साथ कर्जा लगानी गर्ने सुझाव प्रस्ताव गरेका हुन्। यसमा राष्ट्र ब्याङ्कले स्पष्ट अवधारणा लिएर आएमा जान सकिने ब्याङ्करहरूले बताएका छन्। यद्यपि कुनै एउटा मात्रै क्षेत्रमा एउटा वा केही ब्याङ्क सीमित हुँदा त्यो क्षेत्र नै जोखिममा परेको अवस्थामा समस्या हुन सक्नेतर्फ पनि ब्याङ्कहरू ध्यान दिन उनले सुझाव दिएका छन्। मानव कुनै 2 वा 4वटा ब्याङ्कले जलविद्युत मात्रै लगानी गरे नेपालमा प्राकृतिक विपत्ति आइरहने देखिन्छ। ती ब्याङ्करले यस्तो भन्छन्। यस्तोमा यदि भवितव्य घटना भएर ब्याङ्क नै समस्यामा पर्ने अवस्था आएमा के हुन्छ भन्ने विषय पनि टुङ्ग्याउनुपर्छ। गभर्नर पौडेलले कृषि, जलविद्युत, पर्यटन जस्ता विभिन्न क्षेत्रगत कर्जा दिने गरेर नै ब्याङ्क वर्गीकरण गर्ने अवधारणा अघि सार्दै आएको बताएका छन् भनेर भनिएको छ। लौ चाँडै एजिएम गरेर डिभिडेन्ड बाँडो भने पनि अर्थतन्त्र चलायमान हुन्छ। यो आजको यो समाचारको quote of the day. Governor पौडेलले भने छिटो वार्षिक साधारण सभा गरेर लाभांश वितरण गरेमा अर्थतन्त्र चलायमान हुन सक्ने सुझाव समेत ब्याङ्कहरूलाई दिएका छन्। ल डिभिडेन्ड खानेहरू यसो गरे भयो। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउन अझै 5 महिना लाग्ने। ल दसैँमा पनि जान्न नपाइने भयो, यस्तो तालले हुन्छ। करिब एक वर्षपछि नेप्से 3000 बिन्दुमाथि 50 खर्ब माथि छ बजार पुँजीकरण, कुल बजार पुँजीकरण हो। यसमा चाहिँ प्रमोटर सेयर लगाएर पुरै पब्लिक सेयरको रेट हिसाब गरेको छ। त्यो प्रमोटर सेयर अहिले 80 रुपियाँ नि बिक्री हुँदैन, लगाएर उहाँ 300, 400, 500, 800मा गएर हिसाब गरेर के काम। सर्वसाधारण र संस्थापक सेयरको ISIN बेग्ला बेग्लै गर्ने प्रस्ताव फिर्ता लिन इपालले गर माग। खाउला तिमीलाई चोरा थियो। कच्चा खानेतेलको आयात ह्वात्तै बढेपछि अर्जेन्टिना बन्यो नेपालको तेस्रो ठुलो व्यापारिक साझेदार। अब कच्चा तेल आयात नेपालले निर्यात त गर्यो, अब अर्जेन्टिनासँग चाहिँ व्यापार ह्वात्तै बढाएको छ। यो तेलसँग सम्बन्धित व्यापार हो। सरकारले उद्योग र व्यवसायीलाई प्रोत्साहित गर्नुपर्छ, शेरबहादुर देउवाले हिजो कार्यक्रममा भन्नुभयो। ललितपुर नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योगी एवं व्यवसायलाई लगानी गरेर प्रोत्साहन गर्नुपर्ने जोड दिएका छन्। काङ्ग्रेसको वित्तीय संस्था समन्वय विभागद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा देशको वर्तमान अवस्था, देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक कार्यक्रममा उनले कङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको एउटा महत्त्वपूर्ण उद्देश्य अर्थतन्त्र चलायमान बनाउने पनि भएको बताएका छन्। ल ल देउबा नामै देउबा दिइहाल्छ। अब कर्णाली विकास ब्याङ्कको 2.5 अर्ब घोटाला, यो समाचार सबैतिर छ आज। 111 विरुद्ध 3.25 अर्ब माग दाबी गरेर आज मुद्दा दर्ता हुँदै अध्यक्ष पूर्व अध्यक्ष, सीईओ, पूर्व सीईओ, अनि त्यसपछि राष्ट्र ब्याङ्कका कर्मचारी, पूर्व कर्मचारी सबैलाई चिरिपझ्याप। अब रुस युक्रेन युद्धमा हालसम्म 71 जना नेपाली मारिएछन्, यो खबर पनि आएको छ नयाँ पत्रिका दैनिकमा, यो पनि त्यहीँ लेखौँ। खासा भन्सारले जाँचपासमा ढिलाइ गर्दा कम्तीमा 500 कन्टेनर अझै चिनतर्फ छन्, अड्किएछन् भनेर समाचार आएको छ। त्यो खोलाका आसपासमा भए हुन्छन् जम्मै, थपक्क लाएर छिटो जाँचपास गरेर पठाइदियो हुन्थ्यो नि हो, के पारा हो, फेरि बाढी आयो भने यता पनि गाह्रो। 11.5 महिनापछि शेयर बजार 3000 बिन्दुमाथि उक्लियो। ल 4 वर्षपछि नि भन्दा नि फरक पर्दैन, 11.5 महिना भन्ने पऱ्यो होइन। एमसिसीको निरन्तरताले सरकारलाई बडो राहत मिलेको छ भन्ने समाचार नागरिक दैनिकमा आएको छ, यो लेख हो यो। लामाले गुमाए संसदीय दलको नेताको हैसियत, आज निर्वाचन, यो चाहिँ बागमती प्रदेश कङ्ग्रेस संसदीय दलको कुरा हो। अब झापा इनर्जीको चर्चा आएको छ। झापा इनर्जीको पहिलो चरणको आइपिओ आजदेखि भनेर भनिएको छ। इबीको बिमा प्रिमियम बढाउन दक्षिण एसियाली देशको अभ्यास हेर्दैछ प्राधिकरण, कुन देशको कस्तो अवस्था छ भन्ने चर्चा पनि आएको रहेछ। शेयर बजारमा नयाँ रेकर्ड, बजार पुँजीकरण पहिलोपटक 50 खर्ब नाग्यो, यो समाचार सबैतिर छ। श्रीनगर एग्रिटेकले पायो हिजो आइपिओ निष्कासन अनुमति, भट्टाभट दिएको छ, त्यो इन्सुरेन्सलाई कहिले दिने हो। हिमालय ब्याङ्कको एफपिओ बाँडफाँड 9,25,000ले शेयर पाउँदा 9 जनालाई 11 किता। ल बधाई छ। मलेसियाको रोजगारीमा बङ्गाली शैलीको सिन्डिकेटको प्रयास गरिएको रहेछ, 65 म्यानपावर र नेताको संलग्नता छ भन्ने चर्चा पनि आएको छ। बीच पार्टीको समाचार हो यो। संस्थापक समूहको शेयर अवधीकरण गर्ने सिडिएससीको प्रस्तावमाथि इपानको विरोध भनेर इपानलाई सबभन्दा पहिला खुजुली, पुरै खुजुली आउँछ इपानलाई, महँगो महँगो मूल्यमा बेचेर भाग्नलाई चोराखन्तिर लगिङको भोलिपल्ट। गभर्नरलाई सिइओहरूले भने ब्याङ्क र व्यवसाय छुट्याउन उपयुक्त एक्जिट प्लान चाहिन्छ। बिल्कुल यो चाहिँ यसमा सहमत हुन सकिन्छ, एक्जिट प्लान चाहिँ चाहिन्छ। फ्री वाइफाईले एनसेल र एनटिसीलाई वार्षिक 14 अर्बको क्षति भएको छ भनेर गुवा गुवा रो र अब तपाईँ हामीले उपभोग गरेको यो ओल्डिङको फ्री वाइफाईलाई प्याट्ट काट्ने भएछन् चोराखन्तीहरूले, खतम पार्ने भए। क्यासब्याक अस्वस्थ प्रतिस्पर्धाको उपज हो, गहिराईमा पुगेर अध्ययन हुनुपर्छ भनेर भन्नुभएको छ चङ्क छेत्री, सीईओ सगरमाथा लुम्बिनी इन्सुरेन्सको हुनुहुँदो रहेछ। विगतलाई फर्केर हेर्दा बिमा क्षेत्रमा एक हदसम्मको प्रगति भएको छ, तर अझै गर्न सकिने ठाउँ र सम्भावना धेरै छ। आर्थिक वृद्धि र विकाससँगै जोखिम पनि बढ्ने भएकोले बिमाको आवश्यकता र औचित्य दिन प्रतिदिन बढ्दो छ भनेर यो चङ्क छेत्री सीईओ सगरमाथा लुम्बिनी इन्सुरेन्सको कुरा आएको छ। शीर्षक थियो क्यासब्याक अस्वस्थ प्रतिस्पर्धाको उपज हो, गहिराईमा पुगेर अध्ययन हुनुपर्छ भनेर भन्नुभयो। अब सहकारीलाई लोकल रक्सीको उत्पादन र ब्रान्डिङको जिम्मा दिन लागि रहेछ। उद्योग सञ्चालन गर्न प्रारम्भिक खाका तयार भएको छ, यो पनि क्लिकमान्डुमा समाचार छ। गभर्नर पौडेल र ब्याङ्कका सीईओहरू बीच कुन कुन विषयमा भयो छलफल भन्दा हामीले अघि पढिसकेका छौँ, यो बिमा पोस्टको खबर थियो। गभर्नर, दुईजना डेपुटी गभर्नर, राष्ट्र ब्याङ्कका इडीहरू सहित भएको ब्याङ्करहरूको छलफल। लु हामीलाई निस्कन देऊ, गरी खान देऊ। कालिका लघुवित्तको नाफा र प्रतिशत आम्दानी दुवै बढो, यो चाहिँ मेरो लगानीमा भएको समाचार हो। शेयर क्यापिटल झन्डै 10%ले बढेको रहेछ। शेयर प्रिमियमको डेटा छैन, कालिका लघुवित्तको डेटा हो यो। रिटर्न अर्निङ हेऱ्यो भने अघिल्लो पटक भन्दा झन्डै झन्डै डबलले बढेको रहेछ। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने त्यो पनि बढेको छ, 1.5 गुणाभन्दा बढीले, 2.47 थियो अहिले 2.88 पुगेछ। पछाडि त डाटा छँदैछ। डिपोजिट एन्ड बरोइङ हेरियो 22%ले, रिजर्भ एन्ड सरप्लस 22%ले बढेछ, डिपोजिट एन्ड बरोइङ 20%ले बढेछ लगभग। लोन एन्ड एडभान्स हेऱ्यो भने 24 अर्थात् 25%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 50%ले बढेको छ। खाए खाए नाफा खाए। अदर अपरेटिङ इन्कम हेऱ्यो भने 84%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 55%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 22,489 थियो माइनसमा, अहिले ट्याममा पोजिटिभ 307 का पछाडि 3टा शून्य छ। इम्पेयरमेन्ट चार्ज चाहिँ ह्वात्तै घटेछ, अझ घटेछ कि बढेछ, 307 प्लसमा आएपछि माइनसबाट प्लसमा। डाटा तपाईँहरू हेर्नु। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 96%ले बढेछ। ओहो, प्रफिट फर the period झन्डै 37%ले। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लोपल्टको डेटा छैन, अहिले 61 6 940 पछाडि 3टा शून्य खाए खाए खाए। अघिल्लोपल्ट 21 रुपियाँ 28 पैसा इपिएस थियो, अहिले 26 रुपियाँ 51 पैसा। पी रेसियो अहिले 39.9 छ, पी रेसियो पनि ठिकै रहेछ, नराम्रो रहेनछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 3.79, अहिले 4.67 छ। एनपिएल थोरै बढेको रहेछ। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 15.07, अहिले 13, 13 3 16, 15सम्म जानु 2% खान पायो। इन्ट्रेस्ट स्प्रेड हेऱ्यो भने 8.51 स्प्रेड राखेको रहेछ भन्ने कुरा आयो। ल कालिका लघुवित्तका साथीहरूलाई बधाई छ, डाटा राम्रो छ, कमाएछ, बाँड्छ के गर्छ थाहा छैन, बाँड्न पाउने डाटा आयो, बाँडो भने अब 15लाई खोल्छ खोल्दैन थाहा छैन, खोल्यो भने चाहिँ माथि पनि पायो। सबै कम्पनीको सेयरलाई सस्ता र पब्लिक गरिँदैछ। सिडिएससीले माग्यो धितोपत्र बोर्डसँग अनुमति। यति काम गरिदेऊ त प्रवीण पाण्डा, तिमीलाई जिन्दगीभर सम्झिन्छन् धेरैले। बुल सुरु भएकै छैन, बजारको उचाइ धेरै माथि छ। यो भन्ने व्यक्तिको नाम के हो भनेर म खोज्दैछु। बजारको निरन्तर वृद्धिले लगानीकर्ता उत्साहित भएका छन्। बजारले अब नयाँ उचाइ छिट्टै बनाउनेमा पनि म आशावादी भएको छु र त्यही आशावादी भएको पाउँछु। सोही अनुसार लगानीकर्ताहरू कम्पनी छनौटमा सुझबुझ अपनाउन थालेको पनि देखिएको छ भनेर भन्नुभएको छ। ओहो, हाम्रो खडखडे बाजे लो प्रकाश पन्त सर जानुभएको छ, पूर्णकालीन लगानीकर्ता। अझ उहाँको विषयमा भनिएको छ, बजारको निरन्तर वृद्धिले लगानीकर्ता उत्साहित भएका छन्। बजारले अब नयाँ उचाइ छुट्टै बनाउनेमा पनि आशावादी भएको पाइन्छ। सोही अनुसार लगानीकर्ताहरू कम्पनी छनौटमा सुझबुझता अपनाउन थालेको देखिएको छ। लगानीकर्ताहरूले आधारभूत रूपमा बलिया र प्रतिफल वितरण गर्न सक्ने क्षमता भएका कम्पनीको छनौट गर्न थालेका छन्। अझै बजारमा बुल सुरु भइ नसकेको पूर्व उपसचिव तथा हाल बजारमा पूर्णकालीन लगानीकर्ता रहेका प्रकाश राज पन्तले बताएका छन्। बजारमा नयाँ बुल के हो? फ्याट्टै पढ्दा पढ्दै कम्प्युटर गयो। हे जिन्दगी, के भयो? ल खोल्यो खोल्यो, घरि कम्प्युटर निदाउँछ, के गर्छ कम्प्युटर पनि। पढ्दा पढ्दै गइहाल्यो। प्रकाश सरको पढ्न चाहिँ मेरो कम्प्युटर गयो। के हो कुरो खास? एक्कासी झ्याप्पै स्क्रिन गयो। बजार कहाँबाट पढ्न थालेको थिएँ, कहाँ पुगेँ भन्ने कुरा। पूर्णकालीन लगानीकर्ता प्रकाश राज पन्तले जान्, पूर्व उपसचिव हो तपाईँ, ए बधाई छ। बजारमा नयाँ बुल सुरु हुनको लागि पुरानो 3200 को उचाइ पार गर्नुपर्ने धारणा उहाँको छ। बजार बढ्ने धेरै आधारहरू बनेका छन्। बजारमा पैसा आउने वातावरण निर्माण भएको छ। यसैले बजारको उचाइ धेरै माथि रहेको प्रकाश राज पन्तको भनाइ छ भनेर लेखिएको छ। अडियो बाँकी लेखेको कुरा र भिडियो अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भने मेरो लगानी शेयर गफमा सुधाजीले प्रकाश राज पन्त पूर्व उपसचिव तथा पूर्णकालीन शेयर के भयो आज कम्प्युटर एक्कासी सबै फङ्सनहरू काम गर्छ। ल यो मैले यहाँहरूलाई भने, कम्प्युटरले डिस्टर्ब पनि गर्यो। ल बाँकी हेर्नु होला मेरो लगानी शेयर गफमा सुधाजीसँग भएको कुराकानी प्रकाश सरको। टिकटक र क्लब हाउसमा बोलेका भन्दा फरक कुराहरू सुन्न पाइयोस् भन्ने कुराको आशा गरौँ। रसगढी बाढीमा 84 करोडभन्दा बढी बिमाको दाबी परेको रहेछ। सबैभन्दा बढी बिमा दाबी पर्ने चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्समा रहेछ, 55 करोडको दाबी। ओहो, 84 करोडमा 55 करोड त एचइआईमा परेछ। ल थर्ड पार्टी गरे, त्यो रिइन्सुरेन्स गरे गरेन। अब औसत मूल्यमा देखिएको गडबडी र यसले लगानीकर्तामा सिर्जना गरेको अन्यलबारे लगानीकर्ता सङ्घ र नेप्सेका पदाधिकारी बीच छलफल। अर्को समाचार हो यो। नेपाल शेयर बजार लगानीकर्ता सङ्घ तथा नेपाल स्टक एक्सचेन्जका पदाधिकारीहरू बीच शेयर बजारका विविध विषयमा छलफल भएको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाई र प्रवक्ता मुरारी पराजुलीसँग सङ्घका पदाधिकारीले भेट गरेका छन्। छलफलका क्रममा लगानीकर्ताको तर्फबाट साउन 12 गते भएको 15 मिनटको औसत मूल्यमा देखिएको गडबडी र यसले लगानीकर्तामा सिर्जना गरेको अन्यलबारे प्रमुखताका साथ कुरा भई उठाइएको थियो। प्राविधिक पक्ष देखिएका समस्याहरूको समाधानका लागि नेप्सेले गर्नुपर्ने कार्यहरूका बारेमा समेत विस्तृत रूपमा विषयवस्तुहरू राखिएको थियो। सङ्घका अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठले नेप्सेका प्रमुख कार्यकारी अधिकृत चापागाईलाई ध्यानाकर्षण पत्र समेत हस्तान्तरण गरेका थिए। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चापागाईले लगानीकर्ताहरूलाई आश्वस्त पार्दै भविष्यमा यस पक्षमा गम्भीरतापूर्वक काम गरिने जानकारी दिएका छन्। यस छलफलले लगानीकर्ताका जायज चासोहरूलाई सम्बोधन गर्न र बजारको प्राविधिक पक्षलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। छलफलमा नेपाल शेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठ, उपाध्यक्ष भगवान राउत, महासचिव रबिन गणेल, कोषाध्यक्ष मसिन्द्र बस्नेत र सदस्यहरू कहाँ गयो फेरि सदस्यहरूमा सदस्य सुदर्शन गौतमको समेत सहभागिता रहेको थियो। ल यो फोटोसहित यो खबर मेरो लगानीमा आएको छ। ल बधाई छ। तिम्रो 15 मिनट चाहिँदैन भन्ने मान्छे चाहिँ अझ कोही जान्छ कुन्नी, यताबाट भन्नुभयो भने चाहिँ यसलाई सुधार भन्नुभएछ, तर म गएको भए चाहिँ तिम्रो 15 मिनट तिम्रो खल्तीमा राख भनेर भन्थेँ। यो थोत्रो टिएमएसमा 15 मिनटले हिसाब गर्न, जहाँ अब त्यो 8 कक्षा 9 कक्षा पढ्ने मिन निकाल्न, त्यो डेभिएसन निकाल्न, सम निकाल्न पनि नजान्ने हो भने त्यही टुकु जहाँ पानी खाऊ भन्थे म भएको भए। अब बागमती प्रदेशको काङ्ग्रेस भद्रगोल भएको कुरा त हामीले पढिरहेका छौँ। गगन थापा शेखर कोइराला गुटमै भिडन्त भएको छ भन्ने कुरा मेरो लगानी लेखेको रहेछ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको घोटालाको विषयमा हामीले समाचार लगभग पढिरहेका छौँ, सबै पत्रिकामा छ। नागढुङ्गा मुगलिनदेखि पोखरा सडक खण्ड आयोजना कहाँ कति बनो भन्ने चर्चा भएको छ। त्यो ड्रोनबाट हेरेको भिडियो चाहिँ बडो राम्रो छ। मौद्रिक नीति बाफिया संशोधन र क्षेत्रगत ब्याङ्क वर्गीकरणमा राष्ट्र ब्याङ्कको विमर्श भनेर राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर सहित गभर्नर अनि इडी सरहरूको ब्याङ्करहरूसँग भएको छलफलका फोटोसहित यो खबर ब्याङ्किङ खबरले पनि छापेको छ। चाँडो साँडो सभा गर, डिभिडेन्ड बाँड, त्यसले पनि अर्थतन्त्र चलायमान हुन्छ। यति भन्ने मान्छे पनि थिएन हौ पहिला पहिला त। हल पख बाँडौला डिभिडेन्ड भन्ने थिए चोरा खन्ती। त्यो मुसामुखे बिरालोलाई कति गाली गर्नु है, छोडेर गएर शेयर बजारमा छिरेका मान्छेलाई पनि गाली गर्नु परिरहेछ। छ्याङ्दी हाइड्रोको अवितरित हकप्रद शेयर आजबाट लिलामी बिक्री खुल्ला भएर छ। ल अब फेरि यो लिलामी भरेर रुन मन छ भने चाहिँ गएर भर्नु होला। एसियन लाइफ इन्सुरेन्सको कुल बिमा शुल्क सङ्कलन नै रु 9 अर्ब, अस्ति 10 अर्ब आयो भनेर कुन चाहिँ बुरुको उफ्रिएको थियो, अब 9 अर्बभन्दा बढी बिमा शुल्क आर्जन भएको छ एसियन लाइफको। यति हुँदाखेरि चाहिँ के अस्ति नेपाल लाइफ जस्तो आज एसियन लाइफ देख्न पाइन्छ त? जम्मै रोएर बस्यान् के अर्थ खै। 44 र 49ले बेचेन भने चाहिँ होला, बाँकी त अरू त्यस्तै हो। 32 लाख नेपाली अझै 2Gमै छन्, फ्री वाइफाई माथि कडाइ गर्दैछ सरकार। बाटा हिँड्दा पनि अब इन्टरनेट नजोडिने भयो। राजस्व अनुसन्धान विभागको महानिर्देशकको जिम्मेवारी अब तीर्थराज चिलुवाललाई दिन लागेका छन्। पहिला ललितपुरका कर कार्यालयका प्रमुख थिए चिलुवाल। यो ललितपुरमा आएको मान्छे जम्मै कार्यालय प्रमुख हुन्छन्, के पारा हो। अब नाउपामा रन्थनी कि रन्जिता, कुनै बेला चुरीफुरी बुढाबुढी चर्को, अहिले बुढी एक्लै भइन् नौपामा रन्थनिन् भन्ने कुरा आएको छ चर्चा, यो देश संसारमा हो। सधैँ चुरीफुरी कहाँ शिखरमा बसिन्छ, शिखरमा हुने दिन धेरै छैन। एक वर्ष यताकै उच्च बिन्दुमा शेयर बजार पार होला त 3200। अब म्युचुअल फन्डको कुरा आएन भने चाहिँ 3200 पार होला भन्ने हामीलाई लागिरहेछ। नेपालको ऊर्जा क्षेत्रमा भारतको अडानी समूह इच्छुक बनेको छ, खर्बौं लगानी र बजार सुनिश्चित गर्ने प्रतिबद्धता भन्ने विषयमा अडानी समूहको फोटोसहित यो खबर आएको छ। यो बुढी गण्डकी हाम गरेपछि चित्त बुझ्ला। सिडिएससीको प्रस्तावले ऊर्जा उद्यमी तरङ्गित, इपानले भन्यो पुँजी बजार सङ्कटमा पर्छ। यो हरिराम द्वारिका पुँजी बजार सङ्कटमा कसरी पर्छ? तिमीहरूले सस्तामा बेच्यौ भने पुँजी बजार सङ्कटमा पर्छ, यस्तो कुरो गर्ने। संस्थापक समूहको शेयर अवधिकरण गर्ने सम्बन्धमा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको प्रस्तावप्रति ऊर्जा उत्पादक संस्थाहरूको संस्था इपानले आपत्ति जनाएको छ। सिडिएससीको सञ्चालक समितिले कम्पनीको शेयर सूचीकरण गर्ने सम्बन्धमा गरेको निर्णयप्रति इपानले विरोध जनाउँदै निर्णय कार्यान्वयन गरी ऊर्जा क्षेत्र तहस नहस हुने। ए अझ पुँजी बजारमा सङ्कट पर्ने तपाईँ पुरै प्री आइपिओ भनेर ल 1को 4 1को 4 भनेर बेचेर ल म 6मा बेच्छु भनेर पख तिमीहरूलाई। एक दिन कोही आउँछन्, सोझा साझालाई पनि माया गर्ने कोही आउँछन्। यी प्रवीणका कुरा मानिदियो भने हुन्थ्यो, अब के यिनले भनेको कुरा नमान्लान् भन्ने लागिरहेछ। गभर्नरलाई ब्याङ्कका सिइओहरूको सुझाव, प्रमोटर शेयर बिक्दैन, ब्याङ्कर र व्यवसाय छुट्याउँदा उपयुक्त विकल्प चाहिन्छ। यो दुनियाँमा मान्छे पनि बिक्छ, बस त्यसको उचित मूल्य चाहिन्छ। त्यही भएर नबिक्ने भन्ने केही पनि हुँदैन। यो नेपालका ब्याङ्करहरूले बुझ्नुपर्ने कुरा। तपाईँले बेच्न चाहनुहुन्छ भने उचित मूल्य राखिदिनुहोस्, मान्छेले किन्छन्। त पब्लिक सेयरका रेटमा लिएर गएर प्रमोटर शेयर किन्दैनन्। यो कुरो चाहिँ बुझ्नु पर्यो। हरेक चिजको मूल्य हुन्छ, मूल्य आयो भने नकिन्ने मान्छे हुँदैनन्। एक से एक लाइन लाएर बसेका छन्। उहाँ हबिब ब्याङ्क जान्छु भन्दा त 112 बेच्छु भन्दा 118 किने। त्यही भएर यो देशमा खरिदकर्ताको कमी छैन, रोएर भन्नु पर्दैन। प्री आइपिओका लागि खोज्न मर्चेन्ट ब्याङ्करदेखि ब्रोकरसम्म सेवनमा उजुरीका चाङ कारवाहीको तयारी। ल हेर्नु चोरा खन्तीहरू, अनि पैसा कहाँ गयो, सेयर लोनको पैसा कहाँ गयो भन्दा सब प्री आइपिओले बोकेर गयो भन्ने कुरो समाचार लगानी न्युजले लेखाएको छ। बाँकी हो कि होइन तपाईँले आफै बुझ्नु होला। अब डिप बोरिङका लागि कति विद्युत आवश्यक पर्छ भन्ने अवस्था बुझ्नको लागि यो नेपाल विद्युत प्राधिकरणको टोली मध्य प्रदेशमा गएको रहेछ। चोर औँलै ठडाएर गफर्याएर छन् हितेन्द्रदेव साक्यले। यो फोटो पनि ऊर्जा खबरमा छ। अब यसपछि हामी कता जाउँ कता जाउँ भइरहेको बेलामा कान्तिपुर दैनिकतिर लागौँ। आम माफी पाएका पनि फर्किए अपराधमा, सरकार पनि सुध्रिएन, जस्तो सुकै अपराधमा पनि माफी दिने प्रपञ्च आयो। यो चाहिँ कान्तिपुर दैनिकको आज बक्स न्युज हो। सरकारले विभिन्न चाडबाड पारेर माफी दिन्छ, फेरि तिनले फेरि गयो। भाइरस आयो कम्प्युटरमा, के गर्ने होला खै। ल अब च्याट पढौँ, हेर्नुहोस्। अब गइगयो फेरि गयो, फर्केर आउँछ आउँदैन थाहा छैन। ल अब आजलाई जय नेपाल गर्नु पर्ला, केही मेसेज आएको छ भने हेरिहालौँ। क्वार गरौँ। ल आयो, के भयो यस्तो पुरै गयो त। सरकारी प्रतिवेदन नै भन्छ घरेलु महिला श्रमिक रोक्दा शोषण र ठगी झनै बढ्यो भन्ने शीर्षकमा कान्तिपुरको पहिलो पृष्ठमै समाचार छ। डिजिटल कनेक्टिभिटीमा नेपालको सुधार भनेर पनि थप चर्चा गरिएको छ। अब यो अलिक छिटो गर्छु म, यो ठ्याक्कै प्याट्टै पऱ्यो यो कम्प्युटर फ्याट्टो भएको बेला।
अब 23-24 हिजो जे डेटा पढेको त्यही डेटा छ राष्ट्र ब्याङ्कको, अरू थप डेटा छैन। यसपछि हामी समाचार पत्र दैनिकतिर लागौँ। 3 वर्ष अघि नै गएको थियो मेसिन खरिदमा गर्न 5 करोड रुपियाँ भनेर भनिएको छ। इभी गाडीको यो क्यापासिटी चेक गर्न जुन छ त्यो 5 करोड गइसकेको रहेछ, तर अहिलेसम्म आएको रहेनछ भनियो। काङ्ग्रेसको किचोलो बागमती प्रदेशमा भन्ने समाचार पनि अरू थप समाचार दैनिकमै छ। माओवादीभित्र चरम विवाद उत्कर्षमा बनेको कुराहरू पनि आएको छ। गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी समाचार पनि पहिलो पृष्ठमै छ। मकै पोलेर छाक टार्दैछन् भूकम्प पीडित भन्ने शीर्षकका समाचार पनि छन्। प्रधानमन्त्रीद्वारा रानी जमरा कुलरिया सिँचाइको उद्घाटन गर्नुभएको छ, यो कुरा पनि आएको छ। भन्दै भन्दै म सिधै आजको प्रेरक प्रसङ्गतिर लागेँ। राष्ट्र ब्याङ्कको डेटा खासै नयाँ छैन, हिजो जे पढेको त्यही छ। कसलाई शुभ कसलाई अशुभ, यो शीर्षकको प्रश्न चिन्ह सहितको शीर्षक छ आजको प्रेरक प्रसङ्ग। एक बिहान पूर्ण र अपूर्ण प्रातः भ्रमणका लागि जङ्गलतिर गएका थिए। शान्त जङ्गललाई चराचुरुङ्गीको चिरबिराहटले मनमोहक बनाएको थियो। दुवै मित्र पूर्ण र अपूर्ण जङ्गलमा रमाउँदै घुम्दै थिए। नजिकैको रुखबाट कोइलीको कुहु कुहु सुमधुर आवाज आइरहेको थियो। अपूर्ण र पूर्ण दुवै अन्धविश्वासी थिए। उनीहरूलाई कोइलीको आवाज शुभ सन्देशले भरिएको हुन्छ भन्ने भ्रम थियो। दुवैले कोइलीको आवाज आफ्ना लागि मङ्गल सूचक ठाने र पूर्णले भन्यो, कोइलीले मलाई शुभ सन्देश दिइरहेको छ, आज मलाई निकै ठुलो सफलता प्राप्त हुनेछ। अपूर्णले थप जोसिँदै भन्यो, कहाँ तिम्रो लागि शुभ सन्देश दिएको हुनु, उसले त मलाई पो मङ्गल सन्देश दिएको छ, मलाई आज धेरै धन प्राप्त हुनेछ, किनकि म तिमीभन्दा बढी नै भाग्यशाली छु। बिहान बिहानै स्वच्छ मौसमको आनन्द उठाउनुको साटो पूर्ण र अपूर्ण तत र मम गर्दै झगडामा उत्रिए। कोइलीको आवाज दुवैले आफ्ना लागि शुभ सन्देश आएको भन्दै जिद्दी पनि गरिरहे। भनाभन चर्किँदै गएपछि दुवै कुटाकुटमा उत्रिए। दुवै गम्भीर घाइते भए। घाइते अवस्थामा दुवैलाई स्थानीयले अस्पताल पुर्याए। अस्पतालमा डाक्टरहरूले उनीहरूलाई यसरी घाइते हुनुको कारण सोधे। दुवैले पालै पालो घटनाको बेलिविस्तार लगाए। डाक्टरलाई घटनाबारे बताइसकेपछि उनीहरूले सोधे, अब तपाईँ नै भन्नुहोस् त डाक्टर साहब, त्यो कोइलीले कसका लागि सो सन्देश दिएको थियो? डाक्टर एकैछिन गम्भीर हुँदै भएर हल्का मुस्कुराउँदै जवाफ दिए, हेर्नुहोस्, मेरो विचारमा कोइलीले मेरा लागि शुभ सन्देश दिएको थियो। उनीहरूले डाक्टरको भनाइको आशय बुझेनन्। उनीहरूले प्रश्न गरे, कसरी डाक्टर साहब? फेरि आज कम्प्युटरले मलाई बडो धोका दियो। कसरी मेरो भएन डाक्टर जवाब? कसरी डाक्टरले भने, तपाईँहरू यसरी घाइते भएर आएपछि मेरो मङ्गल भएन त? मेरो लागि त शुभ सङ्केत भएन। डाक्टरको जवाफ सुनेर दुवैजना मुखले रातो बनाए। उनीहरूले आफ्नो गल्ती थाहा पाए भनेर मङ्गल र यो दुईजना शुभ र अशुभको चर्चा गरिएको थियो। पूर्ण र अपूर्ण दुईजना जङ्गल जाँदै गर्दा त्यो कोइलीले कुहु कुहु गरेको र त्यसपछि घमण्ड गरेको चर्चा गरिएको थियो। त्यही भएर क्लब हाउसमा पनि तेरो कम्पनी राम्रो, मेरो कम्पनी राम्रो, मेरो बजार राम्रो, मैले धेरै कमाएँ तैँले भन्दा भनेर बुरुको उफ्रिने काम नगरौँ। कसले धेरै कमाएर छ भन्ने कुरो चाहिँ फेरि तलबाट च्याट लेख्दैन प्याट, बडो गाह्रो छ। अब 4 वर्ष अघि 3200 अङ्कमा हुँदा र अहिले 3002 अङ्कमा हुँदा धेरै बढेका र घटेका कम्पनीहरूको मूल्य भनेर यो शेयर बजार रोचक जानकारी भन्ने पेजमा हाल्नु भएको छ बसन्त दाईले, त्यहाँ डेटा हाल्नु भएको छ कुन कम्पनीको कुन मूल्य थियो त्यो बेला 3200 हुँदा र अहिले 3002 हुँदाको त्यसको मूल्य के अवस्था छ, कति पर्सेन्टले घटेको बढेको अवस्था के छ भनेर राखिएको रहेछ। यो जानकारी पठाउनु भयो, पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब कविवर्ग कवितातिर कोतरौँ। हेर्नुहोस् के आएछ, नयाँ आएको छ कि छैन। नयाँ आएछ भने हेरिहालौँ, आएको छैन भने ल 28 मिनट अगाडि आएर छ। एक वर्षमा 4 खर्ब ऋण लगाइदिँदा पनि जस दिँदैन कसैले, भ्रष्टाचार बढे बढेका फाइल, भ्रष्टाचारका बडे बडे फाइल लुकाइदिँदा पनि जस दिँदैन कसैले, भिजिट भिसामा मान्छे बेचेर देशको नाम विश्वमा चम्काइदिँदा पनि जस दिँदैन कसैले, बिजुलीको बक्यौता 22 अर्ब एक चुड्कीमा उठाइदिँदा पनि जस दिँदैन कसैले, यही वर्षमा भ्रष्टाचारका पाङ्ग्रा हालेर देशलाई ग्रे लिस्टमा गुडाइदिँदा पनि जस दिँदैन कसैले, 8-8 वर्षमा अपहरणमा परेको थियो लोड सेडिङ, अपहरणकारीलाई कारवाही गरेर लोड सेडिङलाई घर घरमा ल्याइदिँदा पनि जस दिँदैन कसैले। ल यही थियो आजको कविता। आजको लागि सङ्कलित समर सामग्री सके जेन तेन। ल लाखे हो, च्याटतिर लागौँ। एचएलबिएसएल केएमसिडिबीको रिपोर्ट भन्नुभएको छ, राम्रो आएको छ भन्नुभयो होला सायद। यो प्लेनको चित्र देखाएर मैले केएमसिडिबीको त रिपोर्ट हेरेँ, एचएलबिएसको रिपोर्ट राम्रो आएको छ त्यो कम्पनी, मलाई त्यसको कुरो थाहा छ। माडे दाजुको कुनै न्युज आएको छैन भन्नुभएको छ, आउनुपर्ने खोइ न्युज कहीँ देखिनँ मैले। एसएसपिसी एक दिन अगाडि 41 लाख किता भएको होल्डिङ अहिले एकैचोटि गएर त्यति लाख आइपुगेछ।
बेचे क्या अध्यार साह्रै क्या भन्ने कुरो चर्चा भएछ। हेर्दै जानु धेरै कुरो हुन्छ, हेर्नुहोस्, सबै कुरो भन्न मिल्दैन भन्ने छँदैछ। हाइड्रो प्रवर्धकहरूको संस्था भनिएको इपानका पदाधिकारीको घटिया सोच सरसामान लगानी गर्दा कसरी ठग्न सकिन्छ भन्ने मात्रै रहेको देखेँ। बिल्कुल मैले पनि यही भनेको। अब दोस्रो बजारमा शेयर कारोबार गर्ने सरसामान लगानीकर्ता कहिलेसम्म सहने हो? बिल्कुल अब आइजिन दुईटा आउनुपर्छ, हाम्रो माग त्यही हुनुपर्छ। हाम्रा बजारमा भएका लगानीकर्ता सङ्घहरू पनि यो विषयमा उठाउन् र प्रवीण पान्दाक लगायतको यो सेवन र नेप्सेलाई खबरदारी गरून्। तिमीहरू जुन काम लागेको छौ सिडिएसले गरेको काम एकदम ठिक छ, तिमीहरूको साथमा हामी छौँ भनेर गयो भने गए, प्रभावमा पऱ्यो भने यिनलाई पनि बाई बाई गए गए भन्ने हो। हेर्नुहोस्, बिवाई र बिवाई बियुवाई र बिवाई गर्नुपर्छ। हेर्नुहोस्, कि बाई गर्ने सदस्य बनेर कि बाई बाई गर्ने सदस्य नबनेर भन्ने कुरा आयो। घुमौरो पारामा गभर्नरले नगद नै बाँड्न रहेछन्, अब बोनस नआउने भनेर खबर पनि आएछ। दसैँ अगाडि बोनस खाने पाइने हो, चाँडो चाँडो रिपोर्ट पेस गरेर फाटफुट पास गरेर लर डिभिडेन्ड बाँडिहाल भन्ने कुरो गरिसक्यो गभर्नरले। हेर्नुहोस्, अब के होला, अब के होला, दसैँ अघि बोनस खाने अब के होला। ल, अब यस्तै यस्तै कुराहरू च्याट भरिएका थिए, आइदिनु भयो, सुनिदिनु भयो। 3002 बजार छ, 4 वर्ष अघि पछिकै उच्च बिन्दुमा बजार छ। पुँजीकरण देखाएर तपाईँ हामीलाई तर्साउने काम भयो होला, यतातिर धेरै घोतिन जरुरी छैन, 600 भन्दा बढी हुनुहुन्न रहेछ। आइदिनु भयो, सुनिदिनु भयो। मेरो समाचार पढ्ने धेरै दिन छैन भनेको पनि भन्दा भन्दै 400 पोइन्ट बढिसकेछ, अब जम्मा 200 पोइन्ट छ। मेरो कुरा सुनिदिनु होला, मलाई यो समाचारबाट छुटकारा दिइदिनु होला। प्याट त बोली त गइयो, अब सानसानो केटो बोली त गयो, 3200 पुऱ्याइ त गयो, लगानीकर्तामा सम्पत्ति बढाइ त गयो भनेर गरिदिनु होला। सबैको जय होस्, सबैलाई राम्रो होस्, शुभ होस्। ल, हक्कानिनु जरुरी छैन, लड्न मर्न जरुरी छैन, एक दिन सबै तपाईँ हामीले सबैले कमाउँछौँ, बजार र मान्छे जाने माथि नै हो। ल, सबैको जय होस्, नमस्कार, धन्यवाद।